महर्षि वाल्मीकिद्वारा लिपिबद्ध गरिएको रामायणमा वेदान्तले ब्रह्मको खोज गरेको पाइन्छ। ब्रह्म एक निराकार प्रतिमाविहीन तत्त्व हो। यसको पुष्टि यजुर्वेदले न तस्य प्रतिमा अस्ति भनेर दिएको छ, जसको अर्थ ब्रह्म आकारविहीन र प्रतिमाविहीन छ भन्ने लाग्छ। तर भिन्न भिन्न पुराणहरूले भिन्न भिन्न भगवानहरूलाई ब्रह्मको साकार रूप मानेको पाइन्छ। जस्तै विष्णु पुराणले भगवान विष्णुलाई, शिव पुराणले भगवान शिवलाई, भविष्य पुराणले भगवान सूर्यलाई आदि। तर ब्रह्म अनेक नभएर एक भएको पुष्टि ऋग्वेदले एकम ब्रह्म द्वितीय नास्ति भनेर दिएको छ, जसको अर्थ ब्रह्म एक छ, दोस्रो कोही छैन भन्ने लाग्छ। यहाँ पुराणहरूलाई गलत भन्न खोजिएको होइन, तर जुन तरिकाले पुराणहरूमा ब्रह्मको वर्णन गरिएको छ, वेदान्तले त्योभन्दा भिन्न दृष्टिकोण दिएको छ। वेदान्त अनुसार अ, उ र म ब्रह्मको अक्षर रूप हो भने सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु र संहारकर्ता महेश तिनै अक्षरको साकार रूप हो। अब हामी वेदान्तको दृष्टिकोणबाट रामायणको कथामा ब्रह्मको खोज र राम जो एक ब्रह्मस्वरूप हो त्यसको पुष्टि क्रमबद्ध रूपमा गर्नेछौँ। तपाईँलाई यो यात्रामा आइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै स्वागत गर्न चाहन्छ डमरु अन एयर र डमरु अन एयरलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। ब्रह्म अनन्त छ। ब्रह्म जो व्यापक र अनन्त छ, जसलाई वेदले पनि नेति नेति भनेर यो पनि ब्रह्म होइन, त्यो पनि ब्रह्म होइन भनेर छोडेको पाइन्छ। त्यो अनन्त ज्ञान सीमित चिजमा हुँदैन र ब्रह्मलाई अनन्तको रूपमा हेर्ने काम वेदान्तले गरेको छ। वेदान्तले भगवानलाई पुरुष रूपमा मानेको छैन। त्यसैले रामायणको कथा एउटा प्रतीकात्मक यानि कि सिम्बोलिक कथा र रामायणका पात्र गुण विशेष प्रतीकहरू यानि कि सिम्बोलहरू हुन्। तपाईँ स्वयं विचार गर्नुहोस् त, तपाईँ बसेको देश कति ठुलो छ, यो संसार त्योभन्दा कति गुणा ठुलो छ। यो संसारमा करोडौँ प्रकारका जीवहरू छन्। हाम्रो संसारभन्दा कैयौँ गुणा ठुलो सूर्य छ। हाम्रो सूर्यमण्डल त्योभन्दा कति गुणा ठुलो छ। यस्ता कैयौँ सूर्यहरू हाम्रो मिल्की वे ग्यालेक्सीमा छन् भने यस्ता कैयौँ ग्यालेक्सीहरू हाम्रो अन्तरिक्षमा छन्। यो सबै ब्रह्मको स्थूल रूप नै हो। सबैभन्दा पहिले हामीले यो बुझ्न आवश्यक छ कि अनन्त ब्रह्म, अनन्त ज्ञानको अवतार पृथ्वीमा हुँदैन, आत्मामा हुन्छ। यहाँ ब्रह्मलाई अनन्त ज्ञान भनेर ब्रह्मको सूक्ष्म रूपको वर्णन गरिएको हो। ब्रह्मको रूप अनन्त ज्ञान रूप भएको पुष्टि वेदले प्रज्ञानम ब्रह्म भनेर गरेको पाइन्छ, जसको अर्थ अनन्त चेतना कन्सियसनेस नै ब्रह्म हो भन्ने लाग्छ। ब्रह्म अजन्मा हो। ब्रह्मको अनुभूति आत्मामा हुनु नै ब्रह्मको अवतार हुनु हो। राम अर्थात् ब्रह्म जो अनन्त छ, यो कहाँ अवतरित हुन्छ भन्दा अयोध्यामा। अब रामको जन्म अयोध्यामा नै किन हुन्छ भन्ने कुराको चर्चा गरौँ। अयोध्या कुनै सहरको नाम होइन। अयोध्याको अर्थ जहाँ युद्ध भएको छैन भन्ने लाग्छ। अर्थात् ब्रह्मको अवतार त्यो आत्मामा हुन्छ जहाँ द्वन्द्व हुँदैन, युद्ध हुँदैन। संशय आत्मविनिश्यते भनेर भागवत गीताले भनेको छ। यहाँ आत्मा अजर अमर हुँदाहुँदै पनि संशयको अन्धकारले आत्मालाई घेर्नुलाई तुलनात्मक रूपमा आत्माको विनाश हुनु मानिएको हो। त्यसैले अयोध्या एउटा युद्धविहीन संशयविहीन क्षेत्र हो। अब राम अयोध्यामा कहाँ जन्मिन्छन् भन्दा दशरथकोमा। अब दशरथकोमा नै किन भन्ने विषयको पनि थोरै चर्चा गरौँ। दशरथ कुनै पुरुषको नाम होइन। वेदान्तले हाम्रो शरीरलाई रथ मानेको छ र इन्द्रियहरूलाई यो शरीर रूपी रथका घोडाहरू। हाम्रो शरीरलाई चलाउने 5 कर्मेन्द्रिय छन् भने 5 ज्ञानेन्द्रिय। 5 कर्मेन्द्रियमा हाम्रो मुख, हात, खुट्टा, पायु र उपस्थ पर्छन् भने 5 ज्ञानेन्द्रियहरूमा हाम्रो कान, छाला, आँखा, नाक र मुख पर्छन्। यी 10 इन्द्रियहरू हाम्रो शरीरलाई चलाउँछन्। यी 10 इन्द्रियहरूको रथी हाम्रो मन हो भने हाम्रो मनको सारथी बुद्धि हो। मनसा बुद्धि सारथी भनेर भनिएको छ। अर्थात् मन हाम्रो घोडारूपी इन्द्रियहरूको रथी हो भने हाम्रो बुद्धि यस रथको सारथी। प्राचीन ऋषिमुनिहरूले देखाएको अष्टाङ्ग योगको प्रक्रियाबाट जसरी धारणा, धारणापछि ध्यान, ध्यानपछि समाधि अनि समाधिको स्थितिबाट स्वयंलाई ब्रह्म चिन्ने बाटो निर्धारित गरिएको छ, त्यसको सुरुवातको प्रक्रियामा आफ्नो इन्द्रियहरूलाई वशमा राख्नको लागि यम, नियम, आसन, प्राणायाम र प्रत्याहारको बाटो देखाइएको छ। विशेष गरेर प्रत्याहारको विधि आफ्नो इन्द्रियहरूलाई मनद्वारा सन्तुलित र आफ्नो मनलाई बुद्धिद्वारा सन्तुलित राख्ने विधि हो। उदाहरणका रूपमा हाम्रो जिब्रो एउटा ज्ञानेन्द्रिय हो र यसले गुलिया खानेकुरा खान मन पराउँछ। तर हाम्रो बुद्धि सन्तुलित राख्ने हो भने अति गुलियो खाद्यान्नको सेवन स्वास्थ्यका लागि हानिकारक हो भन्ने सबैलाई स्वतः थाहा हुन्छ। त्यसैले हाम्रो जिब्रो रूपी इन्द्रियलाई सन्तुलित राखेर केवल त्यो कुराको सेवन गर्नु आवश्यक छ जो हाम्रो शरीर र आत्माको विकासमा सहायक बनोस्। त्यसैले बुद्धिद्वारा सञ्चालित मनको रूपको नाम नै दशरथ हो र दशरथकोमा नै ब्रह्मको अर्थात् रामको अवतार हुन्छ। आजको एपिसोडमा हामीले रामको ब्रह्म रूपमा परिचय र राम जन्मसम्मको प्रसङ्गको चर्चा गर्यौँ। अर्को एपिसोडमा हामी राम सीता मिलनको प्रसङ्ग लिएर आउनेछौँ। तपाईँलाई यो एपिसोड कस्तो लाग्यो कमेन्ट सेक्सनमा प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेलाई जय श्री राम।